लुटेर अर्काको घरबार बिगारेर अर्काका स्वास्नी छोराछोरी रोएर खानेको चुरीफुरी कति हो के। मैले त यो कुरा एक वर्ष अगाडि थाहा पाउँदा पनि म चुप लाएर बसेँ, जेसुकै होस् न अर्काको बारेमा भनेर होइन। अनि तर म सक पनि भएँ, आम्मामा आफूले आफैलाई स्ट्रङ महिला, एकल महिला, बिजनेस वुमन भन्ने आइमाईको यो साँच्ची भनेर म सरप्राइज पनि, मैले एक वर्ष अगाडि थाहा पाउँदा म सरप्राइज भएको थिएँ कि। फेरि कस्ती आइमाई होला कि एकजनासँग, एउटाको बुढासँग रिलेसनमा हुँदा हुँदै उसको सम्पत्ति, उसको त्यो मोती पसल, अब ढुङ्गा पसल के पसल त्यो, अनि कुमारी पार्टीको घर है, इमाडोलको घर, कुमारी पार्टीको होइन मलाई जहाँसम्म लाग्छ इमाडोलको घर आफ्नो नाममा यता पार्दै उता अर्को बोयफ्रेन्ड भइसक्यो कि यो अहिले इन्डियन, यो मलाई थाहा छ भने। कस्तो भगवान्, अर्काको पोइ मन परे पनि एउटा पो मन पर्ला त, हो कि होइन ल भन्नु त, मनै त हो बिचरा, अर्काको पोइ मन परेछ भन्न पनि त्यो पनि होइन, एउटा नाममा पार्दैछ उता जम्प भइसक्यो अर्कोतिर, अर्कोको फेरि लुट्नलाई धुत्नलाई, त्यस्तो के छ्या। Hello sis, hello hello guys, गोरुस के छ खबर, खायो? हेलो दिजु, हेलो। होइन यस्तो आँट चाहिँ कहाँबाट आउँछ है, कस्तो भने कस्तो आँट भने अर्कालाई लुट्ने, अर्कालाई धुत्ने, अनि I'm a business woman, अरू पनि, अनि मोटिभेसन दिने क्या अरूलाई फेरि, तिमी पनि के अरे तपाईँहरू पनि पैसा छैन केही छैन केही बिजनेस गर भनेर मोटिभेसन दिने, मोटिभेसन दिन चाहिँ कहाँबाट आउँछ क्या भन्नु त। अहिले त भएको भिडियो पनि हाइड गरी प्राइभेट राखी चाहिँ क्या हो, छैन नि त भिडियो सिडियो पनि के पनि। त्यो त नेपाल बस्न ऊ लागेरै चाइना भागेकी हो। यो चाइना गएको पनि कुरा के पो थियो, कुमारी पार्टीको घर सर खोसियो, बस्ने बास सास नभएर चाइना गएकी हो भन्ने कुरा नि थियो। अनि त्यसकै कलेक्सनमा काम गर्ने एकजना बहिनी थियो क्या, नामसाम केही पनि नभन्नु, उसले मलाई सब भन्थ्यो, उसले नि त्यहाँबाट छोडेको। ए रुई रे कराई रे मरुन्जेल है, चिमरियाले सबै खोसेपछि रुई रे, फी पनि तिरेको थिएन अरे छोरीको। अनि काम गर्नेहरूले नि ल दिदी अब यस्तो नगर्नु भनेर सम्झाए रे। भोलि चिमरियाले ल्याएर आइफोन 16 हो कि के दियो रे, कुन चाहिँ आइफोन दियो रे। अन्त फेरि चिमरियासँग ए मेरो चिमरिया भन्दै मक्ख परेर 2-4 दिन हिँडी रे। अनि चिमरियासँग छुट्नलाई, अनि चिमरियाले उसलाई छोड्दै नछोडेपछि ऊ चाहिँ चाइना भागी कि अरे क्या बिचरा, ऊ त मायाजालमा पऱ्यो होला नि त डायमन्डको। आइफोन ल्याएर दियो रे 16, फेरि मक्खै परी रे। अब काम गर्ने बहिनीहरूले चाहिँ यस्तो नगर्नु दिदी, जे भयो भयो भनेर सम्झाए रे त्यहाँनिर होइन। अनि त्यस म गर्दिनँ, त्यसको मुख पनि हेर्दिनँ अब भनेर रुई रे कराई रे होइन। डिप्रेसनको औषधि पनि खाने आइमाई हो क्या त्यो, खान्छ रे, डिप्रेसन छ अरे त्यसलाई पनि, एन्जाइटी भएर आत्तिएर प्यानिक अट्याक आएर कस्तो गर्छ रे। डायमन्डमा फिदा भइसक्यो नि चिमरिया त बिचरा, घरि आइफोन 16 ल्याए, उता अर्कोसँग लागिसकी, घरि आइफोन 16 ल्याइदिने, घरि के ल्याइदिने। बुढा कलेक्सन भनेको हो त्यही ढुङ्गा कलेक्सन, बुढा मुढा ढुङ्गा एचआइभी भाइरस। बाटोमा आउन नदिनलाई चाहिँ उसले धेरै मद्दत गर्यो क्या, धेरै हेल्प गर्यो के। मलाई चाहिँ एकदम खुसी लागिरहेछ यो कुरामा चाहिँ, ह्याट्स अफ टु हर है। उसको त्यो तागतलाई चाहिँ म के भन्छु भने एउटा नारी भएर उसको तागतलाई चाहिँ I salute हर है। र यो बुढा कलेक्सनवाली, यो बुढा कलेक्सन, यो एचआइभी भाइरस, यसलाई त के भन्नु र खै। यो एचआइभी भाइरसलाई चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ बुढा कलेक्ट गर्न त अब सबै तर्से हेर, अब डराएर पनि बेइज्जत हुन्छ भनेर पनि तसँग कोही आउँदैन तेरो डायमन्ड छुनलाई। अनि तेरो डायमन्ड छुनलाई अब तेरो बिजनेस पनि डुब्नुपर्छ क्या, तँलाई पाप सराप लाग्नुपर्छ। ती रुवाकी छस् नि ती आइमाईहरूलाई, कतिको लुटेकी छस्, कतिलाई बाटोमा ल्याएकी छस् नि, त्यसको पनि तँलाई सराप लागेर तेरो बिजनेस पनि डामाडोल हुनुपर्छ। अनि थाहा पाउँछस् बिजनेस भनेको के रहेछ, आफू अगतिलो हुँदा हुँदै अर्कालाई कतिसम्म भन्नुहुन्छ कतिसम्म भन्नु हुँदैन रहेछ भनेर अब थाहा पाउँछस्।
म नगर्न त कहानी बनाइदिने यार। मेरो पनि त्यहाँ बोल्न त बोलिने माथि स्ट्याटस लेखेर होइन, तेरो पनि बुढा हुँदा हुँदै बोयफ्रेन्ड राखेको, अनि साथीले कुरा लाएर थाहा पाएपछि झगडा परेको के के भन्छे। लौ न, म त अचम्मै परेँ भने म नगर्न त कहानी बनाइदिने के, त्यसले त अरूलाई चाहिँ डाउन पार्नै पर्ने के, आफै कहानी बुनेर त्यस्ती आइमाई के। एचआइभी भाइरस त, HIV virus. ए खेदो खनी भने त जोडी तोडी आउने हो। म पनि के कम छु र, म पनि त्योभन्दा कम त छैन त। म पनि एचआइभी भाइरसको कुरा गरेको, तपाईँको बुढाहरूलाई पनि सल्काउला है, बेलैमा विचार गर्नु, एचआइभी भाइरस सल्केला प्लिज, कृपया। एचआइभी लाग्ला बुढाहरूलाई प्लिज, बुढाहरूबाट तपाईँलाई पनि सल्केला। बी केयरफुल, एचआइभीबाट बस्नु होला, एचआइभी भाइरसबाट। ओके भन्नु न, मेघा दिदीले यस्तो सजेसन दिइरह यार, ओके भन्नुहुन्न प्लिज, एचआइभी भाइरसबाट बस्नु होला साथीहरू। बुढा कलेक्सन के, बुढा कलेक्सन, बुढा कलेक्सनले बुढीहरू कलेक्ट गर्दा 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 गर्दा, ए सरी, बुढा कलेक्सनले बुढाहरू कलेक्ट गर्दा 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 अहिले बुढीहरू कलेक्ट भएर बुढा कलेक्सनको राम राम राम, त्यसलाई त हार्ट एट्याक आउन लागिसक्यो होला। आफ्ना भएको भिडियोहरू नै हाइड गरिछ त, अनि त्यत्रो wait 5 days, wait for 5 days भनेर राख्नेले त भागा भिडियो पनि हाइड गर्नुभएछ त्यस्तो बोल्ने चण्डालनीले। कति खुसी लागेछ मलाई मम्मी प्रमिस, म जति खुसी यो संसारमा, यो सिचुएसनमा, यो हालतमा, यो टाइममा को होला? म नाच्न मात्रै सकिरहेको छैन। म त मास्टर रनिङ हो नि। छन् यहाँ बुढा कलेक्सन, बुढा कलेक्ट गर्ने, अब बुढी कलेक्ट भएर त्यसको ब्यान्ड बाजा बारात देख्न लागिसक्यो। मलाई हाँस्न मन नलाग्दा पनि म हाँसिरहेको छु। My God, मेरो हड्डी छाला सब हाँसिरहेको छु। Thank you so much. Mulpani नै बस्छु म। कतिलाई रुवाएको, अब तँ रुन्छस्, तेरो बिजनेस हेर्लिस्, तेरो बिजनेस हेर्लिस्। उही मलाई कति रमाइलो लागेको, म किन हाँसेको लाइभमा आएर यत्तिकै। छ्या, त्यस्तोसँग चाहिँ कम्पेयर नगर ल, म त्योभन्दा बेटर छु। बरु खान नपाए नि दाल भात खान्छु म, अर्काको लुटेर, अर्काको चोरेर, अर्काको बुढालाई लुटेर चाहिँ खान चाहन्न। प्लिज मलाई त्यस्तो नभनिदिनु। तेरो बुढा आफै सम्हाल भन्ने रे, के भनेको मैले बुझिनँ नि। झरिसके नि, त्यसको इज्जत कहाँ छ? त्यसले छोरीलाई के सिकाउँछ, के भन्छ, के सिकाउँछ त्यसले? एउटा आज एउटालाई बाउ भन भनेको छ, भोलि अर्कोलाई बाउ भन भनेको छ। ल होइन, अर्काकै पोइ पनि मनपर्छ के, अर्काकै बुढा पनि मनपर्छ, मन न हो मनपर्छ। ल एउटासँग अडिग भएर एउटासँग बस्यो नि बिचरा, मायै त लाएको रहेछ नि भन्नु क्या। अर्काको पोइ भए पनि अर्काको पोइ ताकेको छ, पैसावाला ताकेको छ, अर्काको स्वास्नीलाई रुवाएको छ, बच्चा बच्ची बिचल्ली बनाएको छ, बाटोमा पुऱ्याएको छ। हाम्रो बिनाको त झन् कस्तो, चिमरियाको त झन् आम्मामामा धन्नै बाटोमै पुरा होइन, सबै के अरे सम्पत्ति आफ्नो नाममा गर्न आँट्दै गर्दा यता एउटा केटासँग लागेर सम्पत्ति पास गरेर, मलाई थाहा छ नि यो विषयमा त राम्रोसँग। चिमरियाको चाहिँ यता आफ्नो घर सर सबै पसलहरू, आफ्नो न्यु रोडको पसल आफ्नो कब्जामा पार्नै खोज्दाखेरि चाहिँ चिमरियाले नसकेर बुढीलाई ल्याएर लगाएको हो त्यहाँनिर।
यस्तो गरी भनेर आखिरी आफ्नै बुढीको सहारा चाहिएछ सम्पत्ति जान लागेपछि। चिमरियाले त्यो गरेको कारण पनि ऊ चाहिँ चिमरिया हुँदा हुँदै अर्को केटासँग लागेको, जुन चाहिँ छ नि यो इन्डियन, त्योसँग लागेको थाहा पाएपछि। यो कहानी त मलाई पनि थाहा नि। पैसा यति उति खायो भन्ने थाहा छैन। चिमरियासँग हुँदा हुँदै घर कहाँको हो पनि मलाई एक्ज्याक्टली यहीँको घर भनेर चाहिँ थाहा छैन, तर मलाई यो कहानी सबै थाहा छ। अनि चिमरियासँग रिलेसनमा बस्दा बस्दै अनि ऊ चाहिँ अर्को यो अहिलेको यो एउटा दिदी आएर बोलेछ नि इन्डियन मेरो श्रीमान भन्दै माडे हो, उसँग लागेको थाहा पाएपछि चिमरियाले अब घर त बचाउनु पर्यो, सम्पत्ति त बचाउनु पर्यो, अनि बुढीलाई भनेपछि बुढीले आएर पसल ससल ताला लगाइदिएर, यो कहानी त मलाई थाहा छ नि त, पसल ससल ताला लगाइदिएर उताको घर पनि पास गर्नबाट बचेको हो। यो त मलाई थाहा छ। नजिकै नजिकै एकजना बहिनी त्यसको पसलमा काम गर्थ्यो क्या, त्यही भएर थाहा छ। ए रुई रे कराई रे कति छोरीलाई कता हो महँगो स्कुलतिर हाल्थी रे होइन, त्यहाँबाट नि निकालेको रे भनेर, ए बाबै सबै थाहा यो कहानी मलाई यसको। अनि मैले सोच्थेँ कि आफू त्यस्तो आइमाई दुनियाँको बारेमा बोल्छ, यसलाई लाज भएर बोल्छ कि लाज नभएर बोल्छ कि जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। हो नि, छोड्न हुन्न त्यसलाई। अझै चुरीफुरी कति हो क्या रक्षा त्यसको, हेर्नु न चुरीफुरी कति हो भने, कति चुरीफुरी हो अर्काको लुटेर।